सरकार बहुमतको र संसद विपक्षीको भन्ने मान्यता स्थापित गर्नुभएका पूर्व सभामुख दमनाथ ढुङ्गानाको अन्तिम बिदाई गरिएको छ। मंसिर 2 गते दिवंगत हुनुभएका पूर्व सभामुख ढुङ्गानाको पार्थिव शरीरलाई अन्तिम श्रद्धाञ्जलीका लागि सानो गौचरणमा राखिएको थियो। श्रद्धाञ्जली अर्पण गर्न प्रधानमन्त्री केपी शर्मा ओली, नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल, सभामुख देवराज घिमिरे, पूर्व राष्ट्रपति डाक्टर रामवरण यादव, पूर्व उपराष्ट्रपति नन्दबहादुर पुन, पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, झलनाथ खनाल, उपसभामुख इन्दिरा राणा, मन्त्री परिषदका सदस्यका साथै नेपाली कांग्रेसका नेता तथा कार्यकर्ताको समेत बाक्लो उपस्थिति रहेको थियो। बिहान 11 बजेदेखि करिब 1:45 बजेसम्म श्रद्धाञ्जलीका लागि सानो गौचरणमा राखिएको थियो।
प्रजातन्त्र आइसकेपछि संसदीय अभ्यासमा एउटा निष्पक्ष र संसदीय मूल्य मान्यतालाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्न अगुवाई गर्ने एउटा हामी सबैले सिक्नुपर्ने, खास गरी संसद सञ्चालन र संसदको भूमिकाको बारेमा सिक्नुपर्ने एउटा अगुवाको रूपबाट मैले उहाँलाई सम्झन्छु।
सरकारले म्यानेज गर्दै गरेको कुरा, कहाँ चुकेका कुराहरू देखाउने काम भनेको प्रतिपक्षीले हो र यो संसद भनेको प्रतिपक्षको हो भन्ने, प्रतिपक्षीको हो भन्ने एउटा आदर्श व्यक्तित्व, एकदमै मैले मान्न पर्ने एउटा निष्पक्ष सारा नेपालीको लागि एउटा धरोहर हो, आज हामीले गुमाएका छौँ।
उहाँ अभिव्यक्ति स्वतन्त्रताको धनी हुनुहुन्थ्यो, माने कुनै पनि किसिमको त्यो अभिव्यक्ति स्वतन्त्रतामा त्यो आँच आउने काम गर्न हुँदैन भन्ने कुरामा उहाँ दृढ हुनुहुन्थ्यो, लास्टसम्म पनि दृढ हुनुहुन्थ्यो। अब उहाँ बित्नुभयो, उहाँकोलाई सच्चा श्रद्धाञ्जली।
काम गर्दा गल्ती पनि हुन्छ, सङ्गठनमा पनि, के अरे विचारमा पनि, नीतिमा पनि, कार्यक्रममा पनि, तर त्यसपछि पुनर्मूल्याङ्कन गरिराख्नुपर्छ र पुनरावलोकन गरिराख्नुपर्छ र समय सापेक्ष निर्णय लिएर जनताको पक्षमा, राष्ट्रको पक्षमा अगाडि बढ्नुपर्छ भन्ने मान्यता उहाँको हो। त्यसैले उहाँलाई भनिन्छ उहाँ गतिशील विचारको मान्छे हो।
वरिष्ठ अधिवक्ताका रूपमा र एउटा चाहिँ नागरिक अगुवाको रूपमा उहाँले नेपालको लोकतान्त्रिक आन्दोलनलाई पुर्याउनु भएको योगदान अविस्मरणीय रहनेछ।
उहाँ चाहिँ मानवाधिकारको क्षेत्रमा पनि असाध्यै दर्बिलो ढङ्गबाट उपस्थित भएर उभिएको एउटा नेता, एउटा चाहिँ स्वतन्त्र प्रजातन्त्रवादीका रूपमा हामीले लिन्छौँ।
मैले त्यस्तो निष्ठाको मान्छे, त्यस्तो man of conviction, man of principle र म्यान अफ तपाईँको चाहिँ के छ भनेदेखि होइन, एउटा हाई मोरलको मान्छे उहाँ हो।
दमननाथ ढुङ्गाना चाहिँ के भने नेपालको परिप्रेक्ष्यमा प्रजातन्त्रको लागि अनि चाहिँ के भने मुलुकको लागि चाहिँ एउटा चाहिँ आदर्श पुरुषको रूपमा मैले उहाँलाई लिएको छु।
कलेजो सम्बन्धी समस्याबाट पीडित उहाँको 83 वर्षको उमेरमा निधन भएको हो। ढुङ्गानाले 30 वर्षे पञ्चायती व्यवस्थाको अन्त्यसँगै पुनर्स्थापित प्रजातन्त्रलाई गति दिन प्रजातन्त्रवादी, राजावादी, वामपन्थीसँग मात्र नभई माओवादीलाई शान्ति प्रक्रियामा ल्याउने क्रममा समेत समन्वयकारी भूमिका निर्वाह गर्नुभएको थियो। नेपालमा भएका प्रजातान्त्रिक आन्दोलनमा जननेता बीपी कोइराला सहितका नेताहरूसँग निकट रहेर पञ्चायत विरुद्ध आन्दोलनमा सक्रिय हुनुभएका ढुङ्गाना 2027 सालदेखि वकालत पेसामा समेत आबद्ध हुनुभयो। साहित्य, संस्कृति, पत्रकारिता, लेखन तथा अनुसन्धानमा समेत गहिरो रुचि राख्ने ढुङ्गानाले नेपालमा लोकतन्त्रको स्थापना भएसँगै नागरिक समाजको अगुवाई समेत गर्नुभएको थियो। पेसाले वरिष्ठ अधिवक्ता समेत हुनुभएका ढुङ्गानाले मुलुकको राजनैतिक अवस्था र परिस्थिति अनुसार फरक फरक भूमिका निर्वाह गर्नुभएको थियो। काठमाडौँबाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएपछि 2048 सालदेखि 2051 सालसम्म प्रतिनिधि सभाको सभामुख हुनुभएका उहाँले संसदमा विपक्षीलाई उपयुक्त स्थान दिनुपर्ने मान्यता राख्नुहुन्थ्यो, जसका कारण नेपाली कांग्रेसभित्र भने आफ्नै पार्टीको सरकारलाई असहयोग गरेको आरोप समेत उहाँमाथि लाग्ने गरेको थियो। आफूमाथि लाग्ने गरेको लाञ्छनाको समेत परवाह नगरी सन्तुलित रूपमा सदनलाई प्रभावकारी रूपमा सञ्चालन गर्नु उहाँको विशेष खुबी भएको स्मरण कतिपय नेताहरूको छ।
प्रतिपक्षको सदन भन्ने कुरा उहाँले चाहिँ नि विपक्षीको सदन, पार्टीको सदन भन्ने कुरा स्थापित गर्नुभयो, जो चाहिँ अन्तर्राष्ट्रिय जगतमा जहाँ पनि बेलायतमा पनि त्यही छ वास्तवमा भन्ने हो भने। त्यस कारण उहाँ चाहिँ नि नेपालमा सरकार बहुमतको विपक्षीको संसद भन्ने जो चाहिँ नि जो चाहिँ उहाँले स्थापित गर्नुभयो नेपालमा, अत्यन्तै चाहिँ नि हाम्रो पार्टीलाई अप्ठ्यारो हामी परेको हामीले महसुस गरेका थियौँ, तर त्यो होइन रहेछ। अहिले थाहा पायौँ कि चाहिँ वास्तवमा हाम्रो पार्टी त बहुमतको पार्टी सरकार भएको सरकारबाट त धेरै कामहरू गर्नुपर्ने हुन्छ। त्यस कारण चाहिँ विपक्षीलाई चाहिँ महत्त्व दिनु उचित हो भन्ने कुरा हामीले पछि आएर बुझ्यौँ।
बहुआयामिक व्यक्तित्व, मान्छेहरूलाई प्रभाव छोड्न सक्ने आफ्ना काम र विचारहरूले त्यस प्रकारको व्यक्तित्व हुनुहुन्थ्यो र अत्यन्त मिलनसार, मृदुभाषी त्यस्तो व्यक्तित्व, सबैका प्रिय त्यस्तो व्यक्तित्व हुनुहुन्थ्यो। हामी उहाँका आदर्शहरूबाट प्रेरणा लिइरहन्छौँ।
उहाँ र पद्मरत्न तुलाधर दुईजना व्यक्तित्वले शान्ति सम्झौताको वातावरण बनाउन, संविधान सभाको वातावरण बनाउन र देशलाई लोकतान्त्रिक गणतन्त्रमा ल्याउन खेलेको भूमिका अविस्मरणीय ठान्छु मैले।
माओवादीको जनयुद्धको सन्दर्भमा उनीहरूलाई कसरी शान्ति प्रक्रियामा ल्याउने हो, त्यसको निम्ति देशदेखि लिएर बाहिरसम्मका शक्तिहरूलाई परिचालित गरेर र शान्तिपूर्ण अवतरण गराउने कुरामा उहाँले निर्वाह गर्नुभएको भूमिका, त्यससँगै सँगै संविधान सभाबाट संविधान निर्माणको सन्दर्भमा खेल्नुभएको भूमिकालाई पनि म सम्झिरहेको छु।
नेपालको लोकतन्त्रको निम्ति लामै लडाइँ लड्नुभयो, मानवाधिकारको निम्ति पनि लामै लडाइँ लड्नुभयो र 46 सालको जनआन्दोलनलाई सफल गर्नको लागि पनि उहाँले महत्त्वपूर्ण योगदान दिनुभयो। त्यसपछि उहाँले प्रतिनिधि सभाको सभामुखको हैसियतले जुन प्रकारको भूमिका खेल्नुभयो त्यो नेपालको संसदीय लोकतन्त्रको इतिहासमा एउटा विशेष महत्त्व राख्दछ।
संक्रमणकालीन अवस्थामा सभामुखको जिम्मेवारी बाहेक त्यसपछि कुनै पनि सार्वजनिक लाभका पदमा नबसे पनि लोकतन्त्र र मानवाधिकारको प्रवर्धनमा उहाँले अविचलित रूपमा योगदान गर्नुभयो। मूलत नागरिक अगुवाको रूपमा माओवादी द्वन्द्वलाई शान्तिमा रूपान्तरण गर्न ढुङ्गानाले महत्त्वपूर्ण योगदान पुर्याउनु भएको छ। तत्कालीन सरकार र माओवादीलाई शान्ति प्रक्रियामा ल्याउन उहाँले मध्यस्थताको भूमिका निर्वाह गर्नुभएको थियो। जीवनको अन्तिम कालसम्म फरक फरक भूमिकामा रहेर नेपालको लोकतन्त्र र सामाजिक जीवनका साथै मानव अधिकारको क्षेत्रमा सक्रिय जीवन बिताउनुभएका ढुङ्गाना सबैका स्मरणमा सदा जीवन्त रहनुहुनेछ। क्यामेरामा प्रकाश महत, शिव पङ्गेनी र प्रद्युम्न मिश्रका साथ सलोजा दाहाल, काठमाडौँ।